सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। अब अस्ति यो लेखा समितिलाई प्रमाणपत्रमा केही अलिकति थोरै प्राविधिक कमजोरी रहेको थियो, त्यसलाई सुधार गरेर फेरि आज चाहिँ त्यसलाई हस्तान्तरण गर्ने कुरा अध्यक्षले जानकारी गराउनु भएको हुनाले म सोही कार्यक्रममा दिने लेखा समितिलाई प्रमाणपत्र म वाचन गर्न गइरहेको छु। सञ्चार क्लब नेपाल प्रमाणपत्र। सञ्चार क्लब नेपाल उर्लाबारीको 18औं वार्षिक साधारण सभाबाट तपाईँ श्री तिलक नेपाली लेखा संयोजक पदमा दुई वार्षिक कार्यकालका लागि सर्वसम्मत चयन हुनुभएकोमा सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ।
आफ्नै नाम भन्नु पऱ्यो त।
सरोज बस्नेत अध्यक्ष। सोही बेहोराको खड्ग वेदना र विवेक नपाउने क्रमशः सबैजनालाई म लिनको लागि अगाडि बढाउन चाहन्छु र दिनको लागि निर्वाचनमा अनुरोध गर्छु।
तपाईँ आफै लिइहाल्नु पहिला।
पहिले तपाईँकै पालो त। ल पहिले
ल ताली
ताली।
ताली ल।
अस्ति चाहिँ ग्रुपमा समग्र भयो, आजको आधिकारिक।
दाँत देखाउनु पर्दैन, पुचुक्क हाँस्दै तपाईँले।
जातीय पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय अर्जुन जमने राई सरलाई अनुरोध गर्दछु।
ल ताली। के हो सबैजना ओइलाको हो क्या ताली बजाउन पनि के हो पैसा लाग्छ जस्तो
निर्वाचित भयो भनेर अब ताली नै नपर्ला।
धन्यवाद निर्वाचन कार्यक्रम सञ्चालक भाइ। यो चाहिँ पद हस्तान्तरण कार्यक्रमको अध्यक्ष सरोज बस्नेत, निर्वाचन समितिका प्रमुख सदस्यज्यूहरू र नवनिर्वाचित सम्पूर्ण साथीहरू र पूर्व पदाधिकारी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। सँगसँगै एकदम नयाँ नयाँ जोस देखिरहेको छु। अस्ति निर्वाचित हुनुभयो, अस्ति पनि हामीले एक खालको बधाई तपाईँहरूलाई सबैले दिइसकेका छौँ। यो पूर्वी मोरङमा मात्रै होइन, पूर्वी नेपालमै एक खालको यसको चर्चा भएको छ चाहिँ सञ्जालहरू मार्फत र मिडियाहरू मार्फत। र फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना चाहिँ र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो जोस चाहिँ अर्को कार्यकाल आइन्जेलसम्म र अर्को कार्यकालको चाहिँ नयाँ समितिलाई हस्तान्तरण गरिन्जेलसम्म चाहिँ यहाँहरूको जोस कायम रहोस् भन्ने कामना गर्न चाहन्छु। विशेषतः केही एक दुईवटा कामहरू तपाईँ हामीले गर्नुपर्दछ। खास गरी यो सञ्चार क्लबलाई को व्यवस्थापन, यसको कार्यालय व्यवस्थापन अझ योभन्दा अझै राम्रो बनाउनु होला होइन। अहिलेसम्मको कार्य समितिले यहाँसम्म ल्याउनु भएको छ र यसलाई एकदम व्यवस्थित गर्नुभएको छ, हामीले त्यसरी देखेका छौँ र यसलाई अझ व्यवस्थित गर्नुहुनेछ। अरू सँगसँगै पत्रकारिता क्षेत्र यो चाहिँ एउटा पूर्वी नेपालको मिनी महासङ्घ जस्तो भएको हुनाले चाहिँ अब एक खालको चाहिँ चुनावैबाट चाहिँ प्रतिस्पर्धाबाट होइन आएको, हिजो चाहिँ त्यसको उद्देश्य छुट्टै थियो होला, तर अहिले चाहिँ एक खालको मिनी महासङ्घ जस्तोको रूपमा यो स्थापित भएर गएको छ। र पत्रकारहरूको चाहिँ भौतिक सुरक्षा र पेसागत सुरक्षा तपाईँ हामीले हाम्रो क्षेत्रको पत्रकारहरूलाई चाहिँ सुरक्षित गर्ने कुरामा तपाईँ हामी सबै लागौँ, विशेषतः यो समिति लागोस् भन्ने कामना गर्न चाहन्छु। सँगसँगै पत्रकारिता क्षेत्रमा हुँदै आएको यदि छन् भने विकृतिहरूको अन्त्य गर्ने र गाली गर्ने परम्परा हाम्रो पुरानो संस्कार छ, त्यसलाई चाहिँ अहिले जेसिजहरू लगायतका संस्थाहरूले चाहिँ कम गर्ने कोसिस गरे पनि अब फेरि पनि व्यवहारमा हामीलाई भित्र कहाँ कहाँ अप्ठ्यारो लाग्ने।
के हो?
तर दीपक भाइ अघिदेखि आएर यहाँ रमाइरहनु भएको छ। त्यो च्याटिङमा चाहिँ म देख्दै थिएँ भाइ होइन, निकै चाहिँ नि फायर भएको जस्तो, तर व्यवहारमा भाइ त्यस्तो रहेनछ होइन।
फायर भयो अम्मो।
यो संस्थालाई पछिसम्म माया गर्ने सम्भावना देखिन्छ। र भाइले हिजो अस्ति चाहिँ एउटा क्लबमा एउटा चाहिँ त्यो के भन्छ अनलाइन टेलिभिजन उपाध्यक्ष पनि भएको छ। भाइलाई पनि फेरि पनि धन्यवाद, पनि बधाई पनि दिन चाहन्छु होइन।
ल बधाई छ, बधाई छ, ल ल बधाई छ
र यिनै कुराहरू राख्दै यो संस्था चाहिँ अब निर्वाचन भए पनि जे भए पनि निर्वाचनमा केही समयसम्म सामान्य बहसहरू हुन्छन् हरेक निर्वाचनमा होइन। त्यो संसदको निर्वाचन होस्, चाहे स्थानीय निकायको निर्वाचन होस्, विभिन्न चाहिँ होइन चाहिँ गैर सरकारी संस्थाको निर्वाचनमा होस्, अलिअलि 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 छलफलहरू हुने गर्छ, समीक्षाहरू हुने गर्छ। तर यो बिस्तारो कम हुँदै जानेछ र यसलाई फेरि पनि यसलाई साझा संस्थाको रूपमा हामीले विकास गर्नेछौँ र यहाँहरूलाई त्यो ढङ्गले अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। र यो संस्था चाहिँ सबै हिसाबले समावेशी भएको छ होइन, एउटा चाहिँ वैचारिक हिसाबले पनि समावेशी छ, चाहिँ एउटा समुदायगत हिसाबले पनि समावेशी छ र अर्को चाहिँ तपाईँको क्षेत्रगत हिसाबले पनि बयरवनको चाहिँ देखि लिएर पथरीदेखि लिएर हाम्रो विवेक भाइहरू, सङ्गीता बहिनी लगायतका त्यहाँबाट निर्वाचित हुनुभएको छ। र चाहिँ यता के भन्छ यो तल्लो बेल्टबाट पनि हाम्रो चाहिँ भाइहरू आउनु भएको छ। त्यसो भएको हुनाले सबै हिसाबले समावेशी, सबै हिसाबले चाहिँ यो एकदम राम्रो, महिलाको हिसाबले होइन, सबै हिसाबले समावेशी भएर आएको छ। र त्यसो भएको हुनाले यो चाहिँ खुसियालीमा फेरि पनि यहाँहरूले यो कार्यकाल 2 वर्ष कार्यकाल चाहिँ सशक्त ढङ्गले ल अझै राम्रो गर्यो है, सरोज बस्नेतको पालामा जे जति भएको थियो अझै राम्रो गर्यो भनेर चाहिँ यो फोरमबाट 2 वर्ष पछाडि हामी बोल्न पाऊँ। फेरि पनि लाखौँ लाख चाहिँ बधाईको साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
ल ल बधाई छ, बधाई छ ल।
धन्यवाद। आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय अर्जुन गम्ले राई सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि। अब म निर्वाचन अध्यक्षज्यूलाई 2 वर्ष कार्यकालमा हामीले के कति काम गऱ्यौँ र हामीसँग अहिले आय व्यय हिसाब किताब सार्वजनिक भइसके पछाडि साधारण सभामा हामीले सम्पूर्ण आर्थिक प्रतिवेदन बुझाइसके पछाडि हामीसँग के कति सम्पत्ति रहेका छन् र साधारण सभा पछाडि हामीमा के कति आम्दानी र खर्च भएका छन् ती विवरणलाई यस हलमा राखिदिन अनुरोध गर्न चाहन्छु र त्यस पछाडि बर बुझा र खाता पाताहरू नवनिर्वाचित अध्यक्षलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
ताली दिनु पर्यो नि त।
राख्ने? हुन्छ।
आमा अध्यक्षले चाहिँ ताली नै छैन त, निर्वाचन भनेर हेला हो केटा।
ल।
धन्यवाद कार्यक्रम सञ्चालक तिलक सर र कार्यक्रममा आउनुभएका सञ्चार क्लबका पूर्व अध्यक्षज्यू, समाजसेवी जयलाल आचार्यज्यू, अग्रज पत्रकार अर्जुन गम्ले राईज्यू लगायत सम्पूर्ण कार्य समिति र हाम्रो पुरानो समितिको साथीहरूमा म सञ्चार क्लबको अध्यक्षको निवर्तमान अध्यक्षको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु।
थाहा भइहाल्यो।
र आज सञ्चार क्लबमा एउटा ऊर्जाशील टिम आएको छ र सबैजना मिलेर एकदम राम्रो टिम आएको छ र यो टिमले चाहिँ एउटा सशक्त रूपमा एउटा सञ्चार क्लबलाई थप उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले आशा र अपेक्षा पनि लिएका छौँ। र अब थप यो 2 वर्षको कार्यकालमा सञ्चार क्लबको समाजमा पनि एउटा स्थापित अझै थप स्थापित हुने कुरामा हामी विश्वास गर्दछौँ र हामीले सक्ने हाम्रो तर्फबाट सक्ने सबै तरिकाबाट सहयोग गर्न तयार रहेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। र सञ्चार क्लबमा हालसम्म रहेका मुख्य मुख्य सामग्रीहरू के छन् भन्ने विषयमा हामीले टिपोट बनाएका छौँ र त्यो म वाचन गर्न चाहन्छु। भौतिक सामान विवरण: स्टिल दराज 2 थान, अफिस टेबल 3 थान, ठुलो टेबल 1 थान, कम्प्युटर सेट 2 थान, प्रिन्टर 1 थान, सोफा सेट 2 सेट, कार्यालय कुर्सी 1 सेट, डस्टबिन 4 सेट, पोडियम 1 सेट, प्लास्टिकको कुर्सी 29 सेट, ऱ्याक 2 सेट, साउन्ड सिस्टम 1 set र टी टेबल 1 सेट गरेर 13 आइटम रहेको कुरा म जानकारी गराउँदै अझै सामान्य कुराहरू चाहिँ अरू रहेको तर टिपोटमा
निवर्तमान अध्यक्ष एक थानलाई एक थान भन्छ, त्यसलाई सेट भनेको चाहिँ दुई तिनवटाको एउटा सेट भनिन्छ। जस्ता एक कुर्सी 29 थान होला, त्यहाँ के लेखेको छ?
सेटै त्यही हो। 29।
ठिक छ।
थान किन
पास आज यसलाई पास।
ठिकै छ भाइ, हस्तान्तरण बनाएर गर्ला नि।
त्यस्तै अब हामीले यसअगाडि आर्थिक प्रतिवेदनसहितको सम्पूर्ण पास गरिसकेको कारणले गर्दाखेरि अब यो साधन समाजमा कति आम्दानी भयो र कति खर्च भयो भन्ने विषयमा पनि म यो कार्यक्रममा राख्न चाहन्छु। र आयतर्फ हामीलाई 15 जनाले सहयोग गर्नुभएको छ र म त्यो राख्न चाहन्छु। पञ्चेश्वर कसर उद्योग उलाबारी 1बाट 15,000 रुपियाँ सहयोग भएको छ। अरनिको हस्पिटल प्रणाली उलाबारी 5बाट 5,000 रुपियाँ सहयोग भएको छ। आइजन इन्टरनेट प्रणाली उलाबारी 5बाट 5,000 रुपियाँ सहयोग भएको छ। नेत्र घिम्रे उलाबारी 7बाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। सुरेन्द्र लिम्बू उलाबारी 5बाट 5,000 रुपियाँ सहयोग भएको छ र पूर्वेली कसर उद्योग उलाबारी 1बाट 10,000 रुपियाँ सहयोग भएको छ। उलाबारी उद्योग वाणिज्य सङ्घ उलाबारी 5बाट 5,000 रुपियाँ सहयोग भएको छ। महेन्द्र जाङ तामाङ उलाबारी 5बाट 2,000 रुपियाँ सहयोग प्राप्त भएको छ। तारामान सेरेङ उलाबारी 7बाट 5,000 रुपियाँ सहयोग भएको छ। अर्जुन तुम्रुक उलाबारी वार्ड नम्बर 3बाट 20,000 रुपियाँ सहयोग प्राप्त भएको छ। सिद्धार्थ कसर उद्योग उलाबारी 1बाट 9,000 रुपियाँ सहयोग प्राप्त भएको छ। बबी राई मिक्लाजुङबाट 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। प्याप्सन उलाबारी नगर समितिबाट 7,000 रुपियाँ 5,000 रुपियाँ सहयोग भएको छ उलाबारी 7बाट। सुदर्शन साकोस उलाबारी 5बाट 3,500 रुपियाँ सहयोग भएको छ र 2068 3 महिना 31 गतेसम्म हाम्रो जुन 78 3 महिना 31 गतेसम्म बचत भएको 13,283 रुपियाँ थियो र जम्मा पैसा भएको छ 1,22,783 रुपियाँ। त्यस्तै खर्चतर्फ भएको छ आधा दोसला गरेर अहिलेसम्मको सम्पूर्ण गरेर 2900 रुपियाँ भएको छ। फेन मर्मत 300 रुपियाँ भएको छ। चिया नास्ता अतिथि सत्कार गरेर सम्पूर्ण त्यो मनोनयनदातादेखि अहिलेसम्म खाजाहरूको सम्पूर्ण खर्च 9,220 रुपियाँ भएको छ। मिटिङ खाना 1,550 रुपियाँ भएको छ। टी सर्ट 60वटाको गरेर 675 रुपियाँको दरले 40,500 रुपियाँ भएको छ। सेनिटाइजरको एउटा बट्टा अगाडि त्यहीँनिर छ, त्यसलाई 180 रुपियाँ परेको छ। पानी फुर्टी साधारण सभाको त्यो निर्वाचनको दिन गर्दा 1,600 रुपियाँ भएको छ र इन्टरनेट भदौ मसान्तसम्मको इन्टरनेटको सम्पूर्ण पैसा तिरिसकिएको छ र त्यति गर्दाखेरि 2 महिनाको रकम गर्दाखेरि 3,502 रुपियाँ भएको छ। कुर्सी र टेबल अगाडि ल्याएको तर त्यसको उयो भएको थिएन र 12,500 रुपियाँ त्यहाँ प्रदान गरिएको छ। र क्यालेन्डर विज्ञापन सङ्कलन खर्च भनेर यो चाहिँ क्यालेन्डर ल्याउनेलाई चाहिँ क्यालेन्डरको विज्ञापन ल्याउनेलाई 5,000को विज्ञापन ल्याउँदा 1,000 रुपियाँ दिने भनेको थियो र 35,000 बराबरको विज्ञापन ज्योति शर्माले ल्याउनु भएको थियो र उहाँलाई चाहिँ 7,000 रुपियाँ प्रदान गरिएको छ। कार्यालय सहयोगी खर्च यो महिनामा चाहिँ कार्यालयमा सरसफाइ गर्नेलाई 2,000 रुपियाँ दिएको छ र सम्मानपत्र, मायाको चिनो, ब्यानर, निर्वाचन पत्र लगायत सम्पूर्ण अहिलेसम्मको गतिविधि 18,000 रुपियाँ खर्च भएको छ। डायरी लगायत स्टेसनरी, फोटोकपी पेपर लगायत सम्पूर्ण गर्दा 14,975 रुपियाँ खर्च भएको छ। रकम सङ्कलन गर्दा पेट्रोल खर्च 1,500 रुपियाँ खर्च भएको छ र आजको कार्यक्रम समीक्षा कार्यक्रममा 7,001 रुपियाँ राखिएको छ र ब्याङ्कमा 1,355 रुपियाँ अहिले मौजात रहेको कुरा पनि जानकारी गराउँछु र जम्मा यसमा खर्चतर्फ पनि 1,22,783 रुपियाँ रहेको म यहाँ जानकारी गराउन चाहन्छु।
1000 मात्रै हो।
यति सम्पूर्ण हामीले चाहिँ यसको हरेक बिल सहित गरेका छौँ, इन्टरनेट बाहेक सम्पूर्ण बिलसहित रहेको र यो लिइदिनु हुनका लागि सञ्चार क्लबका वर्तमान अध्यक्ष नवराज भट्टराईलाई म अनुरोध गर्न चाहन्छु।
यता हेर्नु न, यता त।
यहाँ बिचमा
कताबाट
पद हस्तान्तरण।
ब्यानर चाहिँ निकालिदिउँ भनेको।
ताली फेरि
पदमा ल्याएर राख न,
धन्यवाद।
तिमीले ल्याएर राख्नु पर्यो नि।
भइहाल्छ दाइ, यहाँ आइसक्नुभएको छ।
एउटा कुर्सी यहाँ ल्याउनु न,
फेरि डायरी बोकेरै उठ्नुहुन्छ त, बस्नु न दाजु, बस्नु न।
एउटा कुर्सी यहाँ ल्याउन।
म अब
ए भाइ,
वर्तमान अध्यक्षलाई
अब अनि हस्तान्तरण
एउटा कुर्सी
ताली गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा कुर्सी यहाँ ल्याउन यहाँ।
भइहाल्छ
ए साथीहरू,
सर, तपाईँ यतै आउनु न, यतै आउनु।
यसो
तपाईँ समापन गर्न बाँकी छ नि त,
भइहाल्छ हौ।
समापन गर्नु बाँकी छ।
ए
तपाईँ बाँकी छ नि त।
सभाध्यक्ष त हो नि त है, अझै
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
सभाध्यक्ष हो नि त अध्यक्ष त।
म आफ्नो महत्त्वपूर्ण भनाइ समयलाई पनि मध्यनजर गर्दै आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्यको लागि निर्वाचन समितिका प्रमुख आदरणीय जज धर्माचार्यलाई अनुरोध गर्न चाहन्छु।
ए भएन त, ठिकै छ। भाइले दिनु
खोइ हौ, ताली आउँदैन त, ताली बजाम। किन अल्छी गरेको? ल अघि यस्तो दामी सोफामा बसेँ, अहिले त सोफामा बस्दा बस्दै
हान्ने हो नि त गाइस।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक सञ्चार क्लब नेपाल उर्लाबारीका निवर्तमान सदस्य, लेखा समितिका संयोजक, युवाहरूका अग्रज मान्छु म आदरणीय तिलक भाइ।
प्लास्टिकमा पुगेँ।
अघिसम्म अहिलेसम्म सभापतिको आसन ग्रहण गरिराख्नु भएको थियो निवर्तमान अध्यक्षज्यूले। त्यो स्थानमा नवनिर्वाचित अध्यक्षज्यूलाई यहाँ आसन ग्रहण गराइसक्नु भएको छ। मेरो नजरमा दुई भाइ नै अध्यक्षहरू हुनुभयो अहिले, एकजना निवर्तमान सरोजजी अनि नवराज। अतिथिको रूपमा निर्वाचन आयोगका केदार चौहानज्यू, पत्रकारहरूका अग्रज हाम्रो ढुङ्गेलीजी, हाम्रो पूर्व अध्यक्ष आदरणीय जगन्नाथ भट्टराईज्यू र नवनिर्वाचित उपाध्यक्षज्यू लगायत महासचिव, सम्पूर्ण सदस्यज्यूहरू, लेखा सचिव लगायत अनि।
सबै सम्पन्न गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोमा प्रमुख निर्वाचन अधिकृत तपाईँ श्री जयधर्म आचार्यज्यूलाई सधन्यवाद। यो प्रशंसा पत्र प्रदान गरिएको छ। सरोज बस्नेत अध्यक्ष, सञ्चार क्लब नेपाल।
तपाईँ कहाँ?
म यो दिनको लागि निर्वाचन अध्यक्षलाई अनुरोध गर्न चाहन्छु र लिनको लागि प्रमुख निर्वाचन आयुक्त गगन
यता एकछिन आएको यहाँ।
ल रेडी।
त्यही।
हजुर।
धन्यवाद। त्यस्तै गरेर सोही बेहोराको अर्को प्रशंसा पत्र निर्वाचन समिति सदस्य केदार चन्दीलाई दिनको लागि अनुरोध गर्न चाहन्छु र दिनको लागि निवर्तमान अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल ताली।
भइसक्यो फोटोसोटो भइसक्यो होइन? एकछिन अलिक नजिक नजिक भएर बस्नु भएर फोटोमा राम्रो देखिन्छ, कोरोना होइन।
ल
हुन्छ रूपेन्द्र शेर्मा, उहाँ हामीमा हुनुहुन्न।
उहाँ आउनुहुन्न, त्यही पनि ताली उहाँलाई।
त्यसै गरेर मैले यहाँ सम्बोधन गर्न चाहन्छु संस्थापक अध्यक्ष डिपी खतिवडा आउनुभएको छैन, मैले उहाँलाई स्वागत सम्मान गर्न चाहेँ। त्यसै गरेर पूर्व अध्यक्ष जगन्नाथ भट्टराई उहाँको नाम लिएर सम्मान गर्न चाहेँ। त्यसै गरेर पूर्व अध्यक्ष मदन बाबु परसाई, त्यसै गरेर पूर्व अध्यक्ष घनश्याम भण्डारी।
तिमीले
त्यसै गरेर हाम्रो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई मिलाएर आउनुभएको छ आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्ष आदरणीय अर्जुन जमले दाईलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीमाझ हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष, वर्तमान अध्यक्ष आदरणीय नवराज भट्टराई सरलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नवनिर्वाचित उपाध्यक्ष आदरणीय कुमार खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तो राखिदेऊ न, बन्द गर्नु न।
त्यस्तै गरेर नवनिर्वाचित सचिव विजय धिमालज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
महासचिव मा के हटो
महासचिवज्यूलाई।
ओ ल
त्यसै गरेर नवनिर्वाचित सहसचिव
अमित सर फेरि नचोट्नु न माथि सचिव
सचिव ज्योति चरण बहिनीलाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओ ल ताली।
त्यसै गरेर नवनिर्वाचित कोषाध्यक्ष पूजन दास भाइलाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
विकासले अहिले चाहिँ मोबाइल चलाउँदैछ।
ओ ल
त्यसै गरेर नवनिर्वाचित सदस्य सङ्गीता राईलाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओ ल ल बधाई छ।
त्यसै गरेर नवनिर्वाचित सदस्य सनम रोक्कालाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओ
त्यसै गरेर हाम्रो मनोनित आउनुभएको छ।
आउनु परेन।
त्यसै गरेर मनोनित सदस्यहरूमा ईश्वर दुलाल आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
मनोनित आउनु भएको छ। ईश्वर भाइ को फेरि
फोन बोल्नु हुँदैछ
त्यसै गरेर मनोनित सदस्य भाइ अनिल चहललाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओ ल
लेखा समिति सदस्य
भएन, पहिले सदस्य आउँछ त।
अरुण बेदानालाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ल ल
त्यस्तै गरेर सदस्य विवेक नेपालीलाई आसनको निमित्त
ओ ल बधाई छ
हामीमा सञ्चार नेपालका पूर्व अध्यक्ष आदरणीय जगन्नाथ भट्टराईको उपस्थिति रहेको छ।
ल एकछिन न, समीर र प्रसाद मात्रै आएको।
म उहाँलाई आसनको निमित्त अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो निवर्तमान महासचिव दिपक बास्तोलालाई पनि आसनको निमित्त अनुरोध गर्न चाहन्छु।
ओ ल
त्यस्तै गरेर निवर्तमान सचिवज्यू पनि हुनुहुन्न, कोषाध्यक्षज्यू पनि हुनुहुन्न, सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले यथास्थानमा आसनको लागि अनुरोध गर्दै अबको कार्यक्रममा रहेको छ हाम्रो सञ्चार क्लब नेपालको 18औं वार्षिक साधारण सभा तथा 11औं चुनावी सभाको कार्यक्रममा दुईजना सचिव र कोषाध्यक्ष निर्विरोध र बाँकी पदहरूमा सफलतापूर्वक निष्पक्ष ढङ्गले निर्वाचन गरेर सफलतापूर्वक निर्वाचन गरेर सम्पन्न गर्नुहुने निर्वाचन समितिलाई हामीले आज प्रशस्ति पत्र दिएर सम्मान प्रशस्ति पत्र दिने कार्यक्रम राखेका छौँ। म प्रशस्ति पत्र दिनको लागि सञ्चार क्लब नेपालको निवर्तमान अध्यक्ष आदरणीय भरत बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु र लिनको लागि म निर्वाचन समितिका प्रमुख
पहिले समितिलाई चाहिँ यो गर्नु अनि अरूलाई गर्नु के।
सचिवहरूलाई ध्वजाले सम्मान गर्नको लागि निवर्तमान महासचिवलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई
यो अलिकति मात्रै कृपया ताली बजाएर सम्मान गर्ने अनुरोध गर्न चाहन्छु।
हामी आज हाम्रो सञ्चार क्लबको जितेकोहरूमा सम्मान
अब जवान काकालाई अरू सबैलाई धन्यवाद महासचिवज्यूलाई, निवर्तमान महासचिवज्यू। अब म नवनिर्वाचित कार्य समितिका पदाधिकारीज्यूहरूलाई निवर्तमान अध्यक्ष प्रवीण बस्नेतज्यूलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म अध्यक्ष सहित सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई र लेखा समितिका सदस्यज्यूहरूलाई अगाडि आएर
यहाँ बोलाउनु
लाइनमा
यहाँ लाइनमै उभिनु न साथी, राम्रो
अध्यक्ष खगराज भट्टराई सरलाई मैले अगाडि बोलाएँ। उपाध्यक्ष कुमार खड्काज्यू, उपाध्यक्ष कुमार खड्काज्यू, महासचिव विजय धिमालज्यू, सचिव ज्योति चौहान, कोषाध्यक्ष पूजन दास, सदस्यमा सङ्गीता राई, सदाम रोका,
दिन्छु कि
पद अनुसारै बस्नु।
एकछिन ल म
ईश्वर दुलाल, सन्जय चौहान, लेखा सदस्यमा खड्का वेदना, विवेक लामिछाने
ल बधाई छ। ओके।
पत्र पनि एकैचोटि दिँदा हुन्छ।
ल ल हाम्रो उपाध्यक्षलाई बधाई छ। ल गुड गुड। झर झर मुनि।
त्यो झर्दैन।
ल ओ ल ल
त्यो हात चाहिँ अलिक एकछिन
ओ ल बधाई छ।
दाइ
अनुहार चेल्यो, अनुहार चेल्यो क्या हातले।
म नआउने हौ। ल ल ल ल यहाँ छ।
फोटो राम्रो आउने भयो, फोटो राम्रो आयो है।
ल एक्लै जिताउनु पर्ने मैले।
ल मेरो है राजा, अलिक गोरो निकाल है।
हात आयो भनेको अघिदेखि मेरो फेरि जाऊ आउनु त एकताल।
ल तिम्रो खिचिदिन्छु।
ताली बजाएर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु।
कहाँ थिच्नुपर्छ? कहाँ थिच्नुपर्छ?
यहाँ छ त। यहाँ है।
अरू के गर्नु? यस्तो यो मिलाउने ओर्ने के के पर्दैन सुन्नु।
के पर्दैन।
ए ल ल ताली।
ल ल ल हाम्रो भाइलाई बधाई छ। ल ल गडगडाएर मन पराएर।
ल आयो, जानेको छु मैले पनि।
ल हाम्रो तिलक दाइलाई बधाई छ।
लेखा लेखा लेखा।
यहाँ छ त।
ओ भयो भयो त निस्किन्न त। ल हाम्रो खड्का वेदनाजी आउनुभएको छ। के हो यो?
लेखा लेखा।
गुड।
भाइको त प्रमाणपत्र नि बाँकी होला, बाँकी नै थियो।
मेरो पनि बाँकी छ।
अब जिल्ला सचिव के सदस्य उपाध्यक्ष होइन।
कोही आयो भने।
हाम्रो।
अस्ति।